सरकारी कार्यालय, खास गरी जिल्ला प्रशासन कार्यालयमा नागरिकता, पासपोर्ट जस्ता कागजात बनाउँदाको झन्झट अब यो सबै बदलिने संकेत देखिएको छ। किनभने गृह मन्त्रालयले एउटा यस्तो नयाँ निर्देशन जारी गरेको छ जसको लक्ष्य अहिलेसम्म हामीले भोग्दै आएको शास्तिलाई सधैँका लागि हटाउनु हो। आउनुहोस्, यो नयाँ व्यवस्थाले के के परिवर्तन ल्याउँदैछ विस्तारमा हेरौँ। जिल्ला प्रशासन कार्यालयमा हुने त्यो भिड, त्यो ढिलासुस्ती, एउटा कोठाबाट अर्को कोठा धाउनुपर्ने बाध्यता, यो सायद हामी धेरैको साझा अनुभव हो। कहिलेकाहीँ त दिनभरि लाइन बसेर पनि काम नबन्दा दिक्क लाग्छ, होइन त? हो, नागरिकले भोगेका यिनै समस्या र झन्झटहरूलाई अब सरकारले सिधै सम्बोधन गर्ने प्रयास गरेको छ र यसको समाधानको रूपमा केही नयाँ र कडा नियमहरू अगाडि सारिएको छ। त्यसो भए गृह मन्त्रालयको यो नयाँ योजना के हो त? यसले हाम्रो सरकारी सेवा लिने तरिकालाई साँच्चै कसरी सजिलो बनाउने लक्ष्य राखेको छ? अब यसैको बारेमा कुरा गरौँ। यो पुरै समाधानको केन्द्रमा छ एउटा 9 बुँदे निर्देशन। यसलाई बनाउँदा एउटै कुरामा ध्यान दिइएको छ, त्यो हो सेवा लिन आउने मानिसको अनुभवलाई कसरी सजिलो र सम्मानजनक बनाउने। ल अब हेरौँ यी 9 बुँदाले वास्तवमा के के परिवर्तन ल्याउँछन्। सबैभन्दा पहिले यो नयाँ व्यवस्थाबाट सर्वसाधारणले सिधै के के फाइदा पाउँछन् त? अब त्यसमै केन्द्रित हौँ। यो नयाँ प्रणालीको सबैभन्दा महत्त्वपूर्ण अवधारणा हो एकद्वार सेवा प्रणाली। अब यसको मतलब के हो भने नागरिकता, राहदानी वा राष्ट्रिय परिचय पत्र बनाउन छुट्टा छुट्टै फाँट वा कोठामा धाइरहनु पर्दैन। सबै काम एउटै कोठाबाट एकै ठाउँबाट हुनेछ। अब कल्पना गर्नुहोस्, जिल्ला प्रशासन कार्यालय जाँदाको अनुभव कस्तो हुन्छ। कार्यालय छिर्ने बित्तिकै एउटा हेल्प डेस्कमा जानुपर्छ, जहाँबाट के गर्ने, कहाँ जाने भन्ने सबै जानकारी पाइन्छ। त्यसपछि टोकन लिएर आफ्नो पालो कुर्नुपर्छ र पालो आएपछि एउटै कोठाबाट सबै काम सकिन्छ। यसले समय र दौडधुप दुवै बचाउने देखिन्छ। यति मात्रै होइन, अरू पनि महत्त्वपूर्ण सुधारहरू छन्। अब सकेसम्म धेरै सेवाहरू अनलाइनबाटै दिने व्यवस्था मिलाइनेछ र ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति वा बिरामीहरूलाई लाइनमा बस्ने नपर्ने गरी प्राथमिकता दिनेछ। ल, नियम त बन्यो, तर यो साँच्चै लागू हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि त उठ्छ, होइन? हो, त्यसैले अब कुरा गरौँ जवाफदेहिताको। यी परिवर्तनहरूलाई दिगो बनाउन के कस्ता संयन्त्र बनाइएको छ त? सबैभन्दा ठूलो टाउको दुखाइको विषय हो बिचौलिया। यो निर्देशनले उनीहरूको भूमिकालाई सिधै निशाना बनाएको छ। पहिले जहाँ काम छिटो गराउन बिचौलियाको सहारा लिनुपर्ने अवस्था थियो, अब उनीहरूमाथि कडा निगरानी राखेर कारबाही नै गरिनेछ। यो भ्रष्टाचार विरुद्ध एउटा स्पष्ट कदम हो। अनि कर्मचारीको व्यवहार, त्यसमा पनि ठूलै परिवर्तनको संकेत छ। निर्देशनमा एकदमै स्पष्ट भनिएको छ, सेवा लिन आउने मानिससँग नराम्रो व्यवहार गर्ने कुनै पनि कर्मचारीलाई छाडिने छैन। उनीहरूमाथि शून्य सहनशीलताको नीति अपनाइनेछ। र यी निर्देशनहरू केवल कुरा मात्र होइनन्, यिनीहरूलाई लागू गर्न कडा समयसीमा पनि तोकिएको छ। जस्तै 15 दिनभित्र हरेक कर्मचारीको काम के हो भनेर स्पष्ट कार्यविवरण बनाइसक्नुपर्नेछ। र त्यति मात्रै होइन, हरेक महिनाको 2 पटक मन्त्रालयमा काम कति भयो भनेर अनिवार्य रिपोर्ट पठाउनु पर्नेछ। हो, महिनाको 2 पटक, हरेक महिनाको 1 र 16 गते। यो नियमित रिपोर्टिङले नै काम भइरहेको छ कि छैन भनेर लगातार निगरानी राख्न मद्दत गर्छ। यसले गर्दा निर्देशनहरू कागजमा मात्र सीमित हुने छैनन् भन्ने आशा गर्न सकिन्छ। यी सबै कुरा सुनेपछि मनमा एउटा स्वाभाविक प्रश्न आउँछ, के अब साँच्चै सुधार होला त? यो नयाँ निर्देशनले कस्तो प्रभाव पार्न सक्छ? अब यसैको बारेमा सोचौँ। यो सम्पूर्ण 9 बुँदे योजनाको एउटै मुख्य लक्ष्य छ, सरकारी सेवालाई पहिले भन्दा धेरै प्रभावकारी र नागरिक मैत्री बनाउने। र यो योजनाको गम्भीरता कहाँ देखिन्छ भने यसलाई लागू गर्न कुनै नयाँ बजेट कुर्नु पर्दैन। सरकारले चालु आर्थिक वर्षकै बजेटबाट यो काम तुरुन्तै अघि बढाउने भनेको छ। तर अन्तिम र सबैभन्दा ठूलो प्रश्न यही रहन्छ, के यो नयाँ निर्देशनले नेपालको सार्वजनिक सेवाको मुहार साँच्चै फेर्न सक्ला? कागजमा देखिएका यी सुधारका वाचाहरू जिल्ला प्रशासन कार्यालयको वास्तविकतामा पनि देख्न पाइएला? यो भने हेर्न बाँकी नै छ।